कता हिँडिस् है हनुमान? कता हिँडिस् भने सुनिनस्?
मङ्गल ग्रहमा हिँडेको। सायदमा हिँडेका मान्छेलाई कहाँ हिँडेको भन्ने? टाढै हिँडेको भन्न तिम्रो थुतुनोले जान्दैन बुढा।
जान्न त हनुमान सर, टाढै सवारी हो हजुरको भन्नु पनि जान्दछ, तर घर स्वास्नी भई भइकन अर्की स्वास्नी ल्याउनुलाई यही भन्न जान्दछ। अझ कहाँ हिँड्या पनि नराम्रो, कता मुन्टी आए त?
राइट, डायलग अलिक कडा भयो, अलि होस पुर्याएर बोलौँ। त्यो प्याकुलीसँग त तिमी पनि लागि परेको थियो नि। मान्छेलाई तनाव भइराखेको बेलामा झन् तनाव नथ भई।
धेरै तनाव भए संस्कार गुरु खड्काजी गाउँलेहरूको तनाव कम गर्न यी गाउँमै आउनु भएको छ। तँ ती मुन्टे भइगयो नि, तँ ती गए भइहाल्यो नि बाबै।
राइट, हिँड्न त त्यही हिँड्या हो नि, बिच बाटोमा हेड्याक गुरु भेटेर पो टेन्सन भयो त यहाँ।
जब तपाईँहरूलाई एकदमै टेन्सन हुन्छ, एकदमै तनाव हुन्छ, त्यतिखेर के गर्ने भन्दाखेरि यस्तो गर्ने। जब तपाईँहरूको दिमागले कुनै पनि कुराहरू सम्झन सक्दैन, बिर्सेको बिर्सै गर्छ, त्यतिखेर के गर्ने भन्दाखेरि चाहिँ नि हामीले मस्तिष्कलाई, हाम्रो दिमागलाई त फ्रेस गराउनु पर्यो। फ्रेस कसरी गराउने भन्नु?
राइट, प्रणाम है गुरुदेव।
यो हात र हुट्टा गर्ने शिष्यको शुभ नाम चाहिँ के पर्यो होला?
हनुमान हो गुरु।
अनुहार अनुसारकै नाम रहेछ शिष्यको। त म के कुरा गर्दैछु भन्दाखेरि दिमागलाई कसरी फ्रेस गर्ने, हामीले के गर्नुपर्छ भन्दाखेरि आँखा चिम्म गर्नुहोस्, मुख बन्द गर्नुहोस्, नाकले सास बाहिर फाल्ने कोसिस गर्नुपर्छ। त्यसका लागि यसरी यस्तो गरौँ त, ल ल त फालौँ त।
गुरु, यस्तो गर्दा गर्दै फुत्तै सबै सास गएर पिलित्तै भयो भने के गर्ने नि?
तिमी पिलित्तै भयो भने टन्डै साफ हो नि हौ।
अहिले आर्य मान्छे मलाई ठिक लाग्न थाल्यो है, कुरो सही हो।
एकैछिन एकैछिन यसरी एकले अर्कालाई होच्याउनु गिज्याउनु यो राम्रो संस्कार होइन राजु मास्टर। यसलाई बाँदरपन भन्छन्, अङ्ग्रेजीमा मङ्की स्टाइल भन्छन्। हामी संस्कारी बन्नु छ भने एकले अर्कालाई आदर सम्मान गर्न जान्नु पर्दछ, एकले अर्कालाई इज्जत गर्न जान्नु पर्दछ, अनि मात्रै हामी असल मान्छे बन्न सक्छौँ, संस्कारी मान्छे बन्न सक्छौँ। शिष्यहरू,
राइट, लु है बान्द्रे, माफ गरिदेऊ।
माफ गरिदेऊ भन्ने बेलामा चाहिँ मन दुख्ने गरी भनिस्, तेरा जुङ्गा सुङ्गा चरक्क तानेर माडेर खरानी बनाएर गरिदिन्छु। ल ल हनुमानजी, माफ पायो।
अनफर्चुनेटली मैले दिएका उपदेशहरू, मैले सिकाएका तनावमुक्त गर्ने योगाहरू तपाईँहरूले आफ्नै घरमा अथवा एकान्त ठाउँमा गर्न पनि सक्नुहुन्छ। अझ अग्लो ठाउँमा गएर तपाईँहरूले योगा गर्नुभयो भने अत्यन्तै स्वस्थ हुनुहुन्छ। तपाईँ स्वस्थ बन्नुभयो भने त्यत्तिकै तपाईँहरू संस्कारी मान्छे बन्न सक्नुहुन्छ।
मलाई त एकदम सही लाग्यो लाबा।
हो, अब योग हो, योगले गर्छ। योगले के गर्छ त भन्दा एक्सर्साइज गर्छ, हेल्दी गर्छ, स्वास्थ्य गर्छ। स्वास्थ्यले के गर्छ त भन्दा निरोगी गर्छ।
म जस्तै। के हाँस्यो? नहाँस।
त्यही त, जे होस् हाम्रो खड्काजी जस्तो चाहिँ नि संस्कार बुझेको तनाव मुक्त गराउने योग गुरु चाहिँ यो संसारमा अब कोही जन्मिँदैन। लज्जा।
यो कुरा साँच्चै हो? कन्फर्म हो मान्छे?
कन्फर्म हो खड्काजी।
तपाईँ जतिको मजाको मान्छे आजसम्म देखेको पनि थिइनँ र देख्नु पनि नपरोस् मान्छे।
होइन, यसले मलाई किन सराप्या?
होइन या बल्छी, तेरो मैले के खाइदिएको थिइनँ धार हात लाएर सराप्छ मलाई।
कहाँ तिमीलाई सराप्यो त? उहाँ संस्कार गुरु खड्काजीले एकान्तमा बसेर स्याक स्याक गरेर चाहिँ योगा गर, दिमाग फ्रेस हुन्छ भनेर गरिरहेको छु।
हाँ बड्डा, हाँ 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 हाँ, तम्रा कन्जा यतै दुख्या हुन्, कन्जा यतै दुख्या हुन्, कन्जा यतै दुख्या हुन्, सब योग करके ठीक भया हुन्। हमरा पनि पुरा शरीर दुख्या हुन् गोरखपुर में, योग करके सब ठीक भया हुन्।
त्यो भएर त गरे हुन् संस्कार गुरु खड्काजीले योग गर्यो भन्या हुन्। जय नारायण, मेरा त कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ।
हाँ बड्डा, हाँ हाँ हाँ, तम्रा दुख्ने कुरा सुन के हाम्रा कान पाकिसक्या हुन्। अब यस्ता कुरा नगर्या हुन्। तम फटाफट योग गर्या हुन्, हम यहाँ बसेके हेर्ने हुन्। हाँ।
अनि जयनारायण, रेलको चक्कामा हावा हाल्न जानु भएन?
हाँ बड्डा, जब हाम्रा ससुरबा ठिक भया हुन् तब हम रेलको चक्कामा हावा हाल्न जाने हुन्।
संस्कार गुरु खड्काजीले पनि गर्नु गरे।
अनि जयनारायण, यो रेलको चक्कामा हावा हाल्ने जस्तो अरू रमाइलो घटना छैन? छ भने यसो सुनौँ न हौ, फुर्सदमा आएको।
हाँ बड्डा, हाँ हाँ, गोरखपुर में रमाइलो घटना घटिया हुन्। एक दिन हम शिकार खेलने के लिए जंगल गया हूँ। जंगल के बीच भाग में गया हूँ। बीच भाग में बाघ देखे हूँ। बाघ देखने के बाद हमने हथियार तेर्स्याए हुन्। बाघ पूरा गर्जिया हुन्, हम नहीं डराया हुन्। हमने बाघ से भिड़ने के लिए सोच करया हुन्। हम हतियार बोक के अगाडि बढ्या हुन्। हम अगाडि बढ्या हुन्, बाघ अगाडि आया हुन्। हम अगाडि बढ्या हुन्, बाघ अगाडि आया हुन्। बीच में दोहोरो भिडन्त भया हुन्। नजर से नजर जुधिया हुन् बाघ से। हमने बाघ को उड़ाने के लिए विचार गर्या हुन्। हमने हतियार फाल दिया हुन्। हमने बाघ को पुछार समात के फुत्ते फाल दिया हुन्। 2 किलोमिटर पर गएर बाघ पछाडि लिएर म्याउ गर्या हुन्। हाँ बड्डा, हाँ बर्बाद भया हुन्। बान्द्रे कहाँ गया हुन्?
बान्द्रे पनि 2 किलोमिटर पर पुग्या हुन्।
अहिलेको कुराले यो चौपट्टि रिसायो कि क्या हो? तँलाई मार्छु मार्छु पो भनिरहेछ त। यसले आज मलाई मार्ने नै भयो। भागौँ कि के गरौँ? हनुमाने बाबु, मबाट गल्ती भयो त, नरिसानु बाबु है। बुढो मान्छे जिब्रोले काम गरेन, मलाई माफ गरिदे बाबु। यसरी माफ माग्दा पनि मार्छु भन्छस् भने म पुलिस लिन जाउँ।
कति कराएको? एकान्तमा बसेर योगा गर्नुपर्छ भनेर सिकाउनु भएको थियो संस्कार गुरुले, र यहाँ बसेर योगा गरिरहेको छु, करा छ करा छ।
यस्तो पनि योगा हुन्छ? यो योगा गरे कि तँलाई मार्छु भने?
ए संस्कार, हेर्नुहोस् बुवा, जब तपाईँलाई तनाव हुन्छ त्यति बेला तपाईँले आँखा चिम्म गर्नुहोस्, हात माथि लानुहोस्, यस्तो गर्नुहोस्। जब तपाईँलाई माइन्ड फ्रेस गराउनु छ, टाउको दुख्या हराउनु छ, त्यति बेला आँखा चिम्म गर्नुहोस्, मुख बन्द गर्नुहोस्, नाकले मात्रै श्वास फ्याँकेर यस्तो गर्नुहोस्। झन् हजुरले त गर्नै पर्छ बुवा।
यस्ता होइन त बाबु। ल म गर्दै गर्दै घर गएँ है त।
कहाँ रुगा लाएको मान्छे बाटामा स्याक स्याक गर्दै हिँडेको, खुरुक्क घर गएर बेसार पानी तताएर खाऊ।
तेरा बाजे रुगा लाएर मैले गरे हो त।
अनि के छेरौटी लागेर हो त?
यस्तालाई योगाको के महत्त्व थाहा होस्।
थुक्क के बुद्धि होला यसको, बाटोतिर फर्केर स्याक स्याक गर्छ, दुनियाँलाई रुगा सार्ने भयो यसले त।